यहुदी, चाहे गैर यहुदी, चाहे यहुदी, त्यसपछि चाहे फरिसी, चाहे शास्त्री, जोसुकै मानिसहरू समुदायले के गर्न थाल्यो भने एकसाथ उपस्थिति भएको देख्न थाल्यो। हालेलुया। त्यसले त्यतिखेरको सोसियल थटलाई परिवर्तन गर्यो र जुन समाज फ्रेगमेन्टेड, विभाजित भएको थियो, विभाजित भएको समाजलाई मण्डलीले for the first time in the face of पृथ्वीको धरातलमा पहिलो पटक सोसाइटीलाई जोइन गर्ने काम गर्यो। आमेन। The power of gospel. जाति जातिहरूमा मिलाप ल्यायो। त्यो यहुदीहरू पनि छन्, सामरीहरू पनि छन्, अन्य जातिहरू पनि छन्, एकैसाथ खाइरहेका, एकैसाथ गाइरहेका, एकैसाथ आराधना गरिराखेको देख्दाखेरि समाजका विभिन्न प्रकारका व्यक्तिहरूको लागि यो कुरा चुनौती भयो। अनि परमेश्वरको शान्ति चाहिँ मण्डलीमा देखियो र बाहिर चाहिँ परमेश्वरको शान्ति बिनाको संसार मानिसहरूले अनुभव गरेको भन्दा फरक पाए। Hallelujah. The church, the spirit and God, God's word. मण्डली पवित्र आत्मा र वचनले फ्रेगमेन्टेड सोसाइटीलाई युनाइट गर्यो र मण्डली संसारको निम्ति एकताको एउटा नमुना भएर उठ्यो। घर घरमा रोटी भाँच्थे, तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे। हालेलुया। के यहुदी, के सामरी, के गैर यहुदी, के पृथ्वीको वल्लो छेउ, के पल्लो छेउ, के मेची, के महाकाली, के तराई, के हिमाल, के पहाड, इन क्राइस्ट, ख्रिस्ट येशूमा हामी एकै हौँ भन्ने कुराको सन्देश पहिलो पटक मण्डलीले फर्स्ट सेन्चुरी चर्चले दियो। हालेलुया। परमेश्वरलाई ताली बजाएर धन्यवाद। Church brings unity in the community. मण्डलीले सदैव समुदायभित्र एकता ल्याउनुपर्छ। पवित्र आत्माले जब मण्डली भरिन्छ नि, त्यहाँ रिस, त्यहाँ ईर्ष्या, त्यहाँ कपट, त्यहाँ डाहा, यस्तो कुराले मान्छे अझै जिउँदैछ भने उसको आत्मा अझै बचाइएकै छैन। ऊ धर्म चाहिँ परिवर्तन गरेको छ, जीवन चाहिँ के छ? संसारमै छ भन्ने अर्थ। हालेलुया। वाह, एक साथ मिलिजुली भनेको छ, भक्ति साथ उनीहरू खान्थे। एउटाको सफलता अर्कोको सफलता हुन्थ्यो, अर्कोको दुःख अर्कोको दुःख हुन्थ्यो, एउटालाई परेको पिरमा अरूहरूले मुठी खोल्थे। हालेलुया। एउटा सङ्कष्टमा पर्दाखेरि अरू सबै मिलेर उठाउँथे। एउटा कोही कमजोर र दुर्बल हुँदाखेरि अरूले उसलाई हौसला दिन्थे, उत्साह दिन्थे। कोही एउटा असफल भयो भने उनीहरूले हौसला दिन्थे। मर्न लागेको पनि बाँच्थ्यो, बाँच्नेहरूले पनि अरूलाई बचाउँथे। हालेलुया। बाँच्छौँ भने हामी सबै बाँच्छौँ, मरेसँगै मरौँला। त्यो कम्युनिटीको निर्धारण, त्यो कम्युनिटीको जन्म चाहिँ पहिलो शताब्दीको मण्डलीले परमप्रभुको पवित्र आत्माले भरिएर वचनको सङ्गतिले संसारलाई सबैभन्दा ठुलो एउटा सोसियल गिफ्ट दिएको छ। आमेन। के आज मण्डली त्यो कुरामा जिएको छ? के आज आइएफजे मण्डलीभित्र त्यो कुराको वातावरण छ? के आज तपाईँ र मेरो हृदयमा त्यो कुराको आत्मा छ? के आज हाम्रो आँखाले त्यो दृष्टिले मानिसहरूलाई देखेको छ? के हाम्रो हृदयले त्यो कम्युनिटीलाई त्यो प्रकारले स्वीकारेको छ? That is the church. त्यो चर्चको चित्र हो। The church आत्माले भरिएको, वचनले भरिएको, सङ्गतिमा भरिएकोले गर्ने काम। हालेलुया। यस, तिनीहरू आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन जसलाई जे जे कुराको खाँचो पर्थ्यो ती सबैलाई बाँडिदिन्थे। यहाँ त आमेन आउने कुरै भएन। यस्तोमा त आमेन आउने कुरै भएन, होइन? यहाँ त धेरै होसियारी हुनुपर्यो। लभ, what a love, कस्तो प्रेम है प्रियहरू। तिनीहरू आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन चर्च पवित्र आत्मा, वचन, सङ्गति, प्रार्थना, रोटी भाँच्नमा जब भरियो नि, उनीहरूले खाँचोमा परेका मानिसहरूलाई दिनको लागि उनीहरूसँग भएकोबाट भनेको छैन प्रियहरू, बुझ्नुपर्ने कुरा। उनीहरूले बोकेका कुराहरू, उनीहरूसँग भएको कुराहरू होइन अरे। नहुँदाखेरि कसरी दिनु पर्यो मान्छे? तपाईँसँग दिने केही कुरा छैन भने कसरी दिनुहुन्छ थाहा छ? पैसा कसरी बनाउनु? अस्ति मलाई एकपल्ट एकदमै पैसाको समस्या पर्यो, के गरी अब पैसा पाउने त है? कसैलाई भनेको थिएन, आज भन्छु। अनि मेरो आजभन्दा 13 वर्ष अगाडि, 13-14 वर्ष अगाडि होला, मेरो एउटा साथी हुनुहुन्थ्यो, उहाँले सिङ्गापुरबाट मलाई एउटा जिन के भन्छ लेदरको प्यान्ट गिफ्ट ल्याइदिनु भएको थियो कि, लेदरको प्यान्ट। मैले कतिपय ट्राभल गर्दाखेरि बाइक राइड गर्दाखेरि लगाउँथेँ, तर यो बिचमा मलाई त्यो हुन छोडेको 2-3 वर्ष भइसकेको थियो, कम्मर पनि मिलेन, यता पनि मिलेन, अनि राखिराखेँ। कहाँबाट मलाई यसो यो त अनलाइनमा राखिदिनु पऱ्यो कि क्या हो, कलर सलर लगाएर सुमन भाइले ल्याएको थियो पिरपुरबाट होइन। मैले भाइलाई अर्को लेदरको ज्याकेट दिएँ, त्यो दिएँ, यो चाहिँ दिइनँ मैले, यो त महँगो पऱ्यो, गिफ्ट पनि हो, यसै भएन उसै भएन, अनलाइनमा राखेको। एकजना साथीले कन्ट्याक्ट गर्नुभयो, कति हो त यो, कसो हो, के हो, कति दिनुहुन्छ भन्नुहोस् न त, अब तपाईँले है। आउनुभयो लाउनुभयो यताउता सबै फिटफाट भयो, यताउता हेर्नुभयो, यसो गर्नुभयो, यसो गर्नुभयो, यसो गर्नुभयो, यसो गर्नुभयो, यसो गर्नुभयो, सेल्फी खिच्नुभयो है। र भाइ तपाईँलाई मैले 9000 रुपियाँ दिएँ भन्नु, के पो भन्नु यो मान्छेलाई, के पो भन्नुभयो, 9000 भन्दा बढी हाल्न त सकिनँ। मैले कफी मगाएँ, कफी खायौँ हामीले, होइन 500 रुपियाँ बढाइदिनुहोस् त भनिहालेँ फेरि मैले पनि है, होइन मिल्दैन थियो 5000, ठिक त्यतिकै थियो के दिनु। अनि त्यसपछि हामीले कफी खायौँ, त्यसले अहिलेसम्म केही केही घर खर्च चलिरहेको थियो। हेर्नुहोस् त, दशांश मण्डलीमा आयो, कतिजना नआउनेहरूले अलिअलि पाउनुभयो। मालमत्ता बेचिकन कहिले कहिले नि प्रेम मालमत्ताको भ्यालु मैले त्यतिखेर थाहा पाएँ, हो मैले त 1-2 हजार आउँछ कि त्यो पनि आउँदैन कि 1500 जति आउला कि 9000 कहिले कहिले थाहा हुँदैन। तर नि प्रियहरू, त हार्टको कुरा गरिरहेको छ बाइबल, हार्ट, हृदय। हेर्नुहोस् त, जब हामी केही कुरा भलाइको लागि प्लान गर्छौँ नि, परमेश्वरले भ्यालु दिनुहुँदो रहेछ नि कुराहरू, सामानहरू। आमेन। Money was too much value for मेरो नानीहरूको लागि, उनीहरूलाई बिहान बिहान दुध किन्नको लागि, ब्रेड किन्नको लागि, मेरो लागि it was very much value. परमप्रभुले त्यसरी पनि जुटाउनु। वाह, म व्यापारी होइन। वाह, तपाईँ जब अरूलाई खुला हृदयले दिनको लागि योजना बनाउनुहुन्छ, परमप्रभुले तपाईँको जागिरमा, तपाईँको व्यवसायमा, तपाईँको मालमत्तामा भ्यालु ल्याउनुहुन्छ। आमेन। शुद्ध हृदयले काम गर्न तपाईँ जब प्लान गर्नुहुन्छ नि, the Lord will bring the value in such a stuff in your life. Amen. छैन नि तपाईँसँग दिन, योजना गर्नुहोस्। मण्डलीले सिक्नुपर्छ आशिष पाउनु। परमप्रभुको सामुन्ने गरिबी झुकिसकेको छ क्या प्रियहरू। आमेन। तर हामी चाहिँ अहिले परमप्रभुको सामु गरिबीको कारण झुकिरहेको छौँ। उनीहरूले मालमत्ता र बेचिकन जसलाई भनेको छ त्यहाँ, अस्ति मैले भने नि दिने कुरा भनेको छ नि प्रियहरू, उनीहरूले दिँदाखेरि आफ्ना नाता गोता, भाइ बन्धु, काका काकी, साइनो हरेक पल्ट इभन चिठा पार्दाखेरि पनि पहिला आफन्तलाई पारेर दिँदा रहेछ। तर बाइबलले दियाइ भनेको छ नि, यस्तो मान्छेलाई दिनुहोस् जसलाई तपाईँले चिनेकै छैन क्या। आमेन। तर ऊ खाँचोमा चाहिँ परेको छ। आमेन। हामीलाई केही पाउँदाखेरि सुरुमा के आउँछ? मेरो छोराछोरी, मेरो बुवा, मेरो आमा, मेरो श्रीमती, मेरो श्रीमान। तर कहिले कहिले हाम्रो हात चाहिँ त्योभन्दा पर पुगेर नि दिन सक्नुपर्छ। आमेन। तिनीहरू कोही अभावमा छन् नि, तिनीहरूको लागि मुठी खोल्नुपर्छ। यो क्रिस्चियन जीवन हो, दिन नछाड्नुहोस्। आमेन। बाटोमा कोही माग्ने मान्छे हुन्छ नि, असाध्यै दुःख परेको, मुठी खोल्नुहोस्। प्रेरितहरूको मण्डलीले त्यही सिकायो, सुरुको मण्डलीले त्यही गर्यो। चाहे त्यो हिन्दू होस् दिनुहोस्, मुस्लिम होस् दिनुहोस्, बुद्धिस्ट होस्, कुनै धर्म नमान्ने होस् दिनुहोस्, क्रिस्चियनको खाँचो विरोध गर्ने मान्छे त्यस्तोलाई झन् खोजी खोजी दिनुहोस्। आमेन। संसारको उल्टो हो बाइबल भनेको। सराप्नेहरूलाई सराप भन्छ नि बाइबलले, सराप्नेहरूलाई त आशीर्वाद देऊ। हालेलुया। खोजी खोजी आशीर्वाद दिनुहोस्। आमेन। खोजी खोजी तपाईँले सुरु गर्नुहोस्। परमप्रभुले तपाईँको खल्तीलाई आशिष दिनुहुन्छ। जुन नापले तिमीहरू दिन्छौ त्यही नापले तिमीहरूलाई दिइनेछ। हालेलुया, हालेलुया। यो हाम्रो हात छ नि दिनको लागि, तपाईँको हातलाई भन्नुहोस् त, हे मेरो हात, तिमी दिनको लागि हौ। आमेन। अङ्ग प्रत्यङ्गलाई आशिष दिनुहोस् न, कहिले दिमागलाई आशिष दिनुहोस्, शरीरलाई आशिष दिनुहोस्। खुट्टा कमजोर छ भने तिमी सुसमाचारको लागि हो, वेकअप भन्नुहोस्। हालेलुया।
सुत्नै पर्दैन, परमेश्वरले चङ्गाइ गरिहाल्नुहुन्छ। किन खुट्टा निको भएर उठ्ने त? गएर क्यारम बोर्ड खेल्न निको हुने हो कि? गएर के गर्न, यसो के गर्न निको हुने त? हात किन निको हुने? कारण सहित प्रभुसँग जानुहोस्। हालेलुया। परमेश्वरले आशिष दिनुहुन्छ। सुरुको शताब्दीबाट हामीले त्यो कुरो सुनिन्थ्यो, सिकिन्थ्यो, अनि अहिले हामीहरू मण्डलीमा हामीले यो कुराहरूलाई जीवन्त पार्नु जरुरी छ। परमेश्वरको प्रशंसा गर्दै सबै माथि मानिसहरूमाथि शुभेच्छा पाउँदै बस्थे र वचनले भन्छ उद्धार पाउनेहरूलाई प्रभुले दिन दिनै तिनीहरूको सङ्ख्यामा थपिदिनु। आमेन। अब उनीहरूमा के भयो भन्दाखेरि विरोध गर्नेहरू भनेको छैन, शुभेच्छा पाउने, एक्ज्याक्ट पर्फेक्ट फेलोसिप। जब सिद्ध सङ्गति हुन्छ नि, तब मानिसहरूलाई दोष लगाउने कुनै ठाउँ। प्रभु येशूलाई हेर्नुहोस् त, काहीँ उहाँले गरेका कामहरूमा एउटा दोष लगाउन त भन्दाखेरि दुई दुईवटा उच्च अदालतमा लाँदाखेरि दोषै भेटेन। यसले चाहिँ दिदीबहिनीहरूलाई चाहिँ यस्तो गर्यो भनेर खोजे छैन, भ्रष्टाचार गर्यो खोज्यो छैन, यसले चाहिँ घुस खायो छैन, यसले म्यानिपुलेट गर्यो छैन, यसले चाहिँ जादु देखायो छैन, यसले मुर्दा बिउतायो, कसरी बिउतायो छक्क्यायो भनेर खोज्यो छैन, यसले यसो गर्यो छैन। केही खोज्दा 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 नभेटेर अन्तिममा के भनेका छन्? यसले त यहुदीहरूको राजा हो, एउटा भन्दै नभनेको कुरो कहाँ ल्याएर टाँसेर अनि क्रुसमा चढेर मारे। किनभने परमेश्वर निष्कलङ्क, पवित्र र निष्खोट हुनुहुन्थ्यो। आमेन। ताली बजाएर परमेश्वर। That is our God. फेरि म।